होटल र यो वनको सम्बन्ध भनेको एउटा नगर मासुको जस्तो सम्बन्ध हो र यो वन जति विगतभन्दा अहिले धेरै यो वनको प्रचार भइरहेको छ विश्वमा नै, देश र विदेशमा धेरै गेस्टहरू कुमरोज मध्यवर्ती वनमा प्राय गरेर जीप सफारी गर्न धेरै गेस्टहरू आउनुहुन्छ र जनावरहरू पनि प्रशस्त मात्रामा देखिएको रिपोर्टहरू गेस्टले दिनुभएको छ। त्यो नै हाम्रो लागि एकदम राम्रो चिज हो र वनलाई र वन्यजन्तुलाई हामीले जति जोगाउन सकियो पर्यटनको प्रबन्धन पनि त्यसै माध्यमबाट बढी मात्रै बढीमा हुन्छ। र हामी क्षेत्रीय होटल सङ्घको नेतृत्वमा 26 गतेदेखि 29-30 गतेसम्म कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको घुमाउँ सौरा अभियान लिएर यहाँको सबै प्रचार प्रचार गर्नलाई गएका थियौँ। त्यतातिर पनि धेरै राम्रोसँग दुईटा प्रदेशमा 7 नम्बर र 5 नम्बरमा मुख्यमन्त्री नै प्रमुख अतिथि राखेर हामी कार्यक्रम गरेका थियौँ, सबै भिडियोहरू देखाएर। त्यसमा हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले धेरै सहयोग पनि गर्नुभयो। त्यसो भएको कारणले अझै वनलाई कसरी जोगाउन सकिन्छ, वन्यजन्तुको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि विशेष गरी प्रमुख अतिथि यसै वडाको हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ र जनताको चाहिँ भावना पनि बुझ्नु पर्यो। अब यो वनको पेरिफेरीमा बस्दाखेरि वन्यजन्तुहरूले धेरै दुःख दिएको हुन्छ, बालीनाली नष्ट गरेका हुन्छ, त्यसको पनि चाहिँ क्षतिपूर्ति चाहिँ अब पक्कै पनि दिनुहुन्छ। र एउटा कुनै कारणले एकजना व्यक्ति मर्यो भने कति ठुलो चाहिँ आन्दोलन हुन्छ, तर हरेक वर्ष कुमरोज सामुदायिक वनको पेरिफेरीमा जनताहरू त दुई चारजना वन्यजन्तुले चाहिँ दुर्घटना भएर एउटा मान्छेको प्राण त्यागेको हुन्छ, तर पनि यहाँ त्यति ठुलो आन्दोलन भएको देखिँदैन। त्यो किन भन्दाखेरि हामी वनको छेउमा बसेर वन्यजन्तु जोगाएर पर्यटकहरूलाई ल्याएर जीविकोपार्जन गरेका छौँ भन्ने कुरा सबै उपभोक्ताहरूले राम्रोसँग बुझ्नुभएको छ। र भोलिको दिनमा वन्यजन्तुबाट त्यति धेरै नोक्सान नहोस् भन्ने शुभकामना दिँदै यो 16औं वार्षिक साधारण सभा भव्यसँग सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।